पोखरासम्म सबैभन्दा महँगो ठाउँ भनेको कहाँ हो भन्दाखेरि यही आर्य भन्ज्याङ हो। यति महँगो छ यहाँ। त्यही भएर बहुत है पुरै छोड्दैन, कति हो कति महँगो त। ओहो, जो पायो त्यही मान्छेले यहाँ केही चिज किनेर खाने गर्ने यताउता नसोचिन्छ। Don't think so, सोच्दै नसोच्ने क्या। अरू कुरा यस्तो हो, सोच्दै नसोच्ने भन्ने चाहिँ मेरो हो। ओहो हो हो, निङ्गो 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 निङ गुङ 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 गुङ। गलबन्डी गलबन्डी डिक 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 डिक। हो हो आहा, मामाहरूले चेकिङ्स हानिदिरहेको छन् कि छैन भने यहाँ चेकिङ्स है माम्सहरूले क्या, यहाँ फेरि माम्सहरू छ नि त होइन, दादाज माम्सहरू के, ट्राफिक माम्सहरू, मामाज होइन भने तिनीहरू माम्स हुनु नि त हाम्रो फेरि। हो ल ल ल अ ल ल ल ल ल अ ल ल, माम्सहरू त पुरै बसेर होइन भक्कु चेकिङ हानिदिरहेको कि, भक्कु चेकिङ भइरहेको छ गाइजहरू, भक्कु चेकिङ भइरहेको छ केटाहरूलाई है। यस्तो रमाइलो छ, तर पुरै चेकिङ भएको छ, के के भएको छ। अब हामी चाहिँ धेरै अडिनु लागेन है। यो फल के होला, यस्तो फलेको फल। अब हामी चाहिँ लगभग पोखरा थोक आइपुग्यो होइन। अब यो भिडियो लामो गराउनुको कारण चाहिँ के हो भने म धेरै कन्टेन्ट गराउन सक्दिनँ होइन। एउटै भिडियो हाल्ने हो भने त्यसमा 15-20 भ्युज आयो भने सकियो। तर मैले चारवटा हालेर चारवटामा 10-10 भ्युज आयो भने पनि 40 भ्युज आउँछ, जसले मेरो च्यानललाई के गर्छ, ग्रो हुनलाई मद्दत गर्छ भन्ने चाहिँ मेरो यस्तो आइडिया हो साथीहरू होइन। के गर्नु, कसरी आँ गरिदिएर यार, निदा हो कि के हो? ओ चिसो भयो, चिसो भयो, जाडो भयो, my God. गलबन्दी मनियो बारीलाई, हो हो खतरा चस्मा रहेछ हजुरको। यी डर लाग्ने चस्मा रहेछ, पुतली जस्तै टोक्देला अरे। तानसेन 14 किलोमिटर, 14 किलोमिटर, 14 किलोमिटर। हामी छौँ 46 भनेपछि लगभग हामीलाई यहाँबाट 20-25 मिनट लाग्ने रहेछ भन्ने बुझ्न सकिन्छ। भन्दो रे भिन्न भन्छ भन्दो रे भन्छ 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 रे भन्छ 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 भन्छ। त निदैन सधैँ त सुत्न लागेन र गएको। 3:15 भएछ है। हामी चाहिँ ढड्यान भन्ने आउँछौँ कि ढड्यान हेर्नु ढड्यान न। यो चाहिँ पाल्पाको सबभन्दा धेरै सस्तोमा ब्रोइलरको मासु पाइने पसल भनेर पनि चिनिन्छ, ढड्यान मिट सप भनेर है। यहाँ सबै आफै हुन्छ, पानी सानी पनि यहाँ मिनरल वाटर हुन्छ नि, मिनरल वाटर पनि यहाँ सस्तो पाउँछ है। कोही नाइट साइड गाडी साइडलाई मिनरल वाटर हाल्न मन लाग्यो यहाँदेखि हाल है। अब यिनीहरूलाई थाहै छैन फेरि मैले यिनको प्रमोसन गरिदिएको छु भनेर, राम्रो कुराको प्रमोसन गर्नुपर्छ क्या। सस्तो पाइन्छ भने त हामी त गराएको भने त जहाँ सस्तो पाइन्छ त्यहीँ लिने हो नि त डाइरेक्ट। तर पनि यहाँ खसीको मासु चाहिँ पाउँदैन है, ब्रोइलरको मात्रै फेरि। वर्षो रे मेघ मेघ वर्षो रे मेघ मेघ वर्षो मेघ मेघ घा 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 वर्षो मेघ घा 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 वर्षो मेघ घा घा वर्षो मेघ घा घा वर्षो मेघ। ओहो ओहो, ए ढुकुक ढुकुक गर्न लाग्यो हेर ढुकुरले।
ढुकुरले ढुकुक ढुकुक गरेर उहाँ पुरै गर्लफ्रेन्डलाई पट्याइरहेको थियो, हामीले उडाइदियौँ। ढुकुरले गाली गर्यो होला हामीलाई। मेन बाटोमा गर्लफ्रेन्ड पट्याउन लागेर पनि हुन्छ त चाहिँ, ढुकुरले पनि अलिक बुझ्नु पऱ्यो नि त कुरा त। यहाँ चाहिँ गोरु चढिदिएर है, यस्तो स्कर्पियो किन्नु पऱ्यो क्या एउटा स्कर्पियो गाइजहरू। कहिले होला मेरो दिन, कहिले आउने होलान् भनेर कुरेर बस्ने भन्दा अरू केही छैन गाइजहरू। यहाँ चाहिँ बाख्रा साख्रा पालन हुन्छ, धेरै खोर भएर यो ठाउँको नाम खोरबारी राखेको हो भन्ने चाहिँ मलाई लाग्छ है। ठ्याक्कै के हो भन्ने कुरो त मलाई थाहा भएन नि त, तर जे भयो भने हो हुनलाई खोरबारी भनेपछि अब केही न केही खोर खार खिर केही नराखेर त्यही खोरबारी त भए होइन होला के कसो, त्यो हो नि त खास खोरबारी भनेपछि केही न केही त राखे, कसै न कसैको खोर थियो भन्ने चाहिँ के हुन्छ हामीले बुझ्नुपर्छ भन्ने मलाई लागेको छ है। चिसो चाहिँ चिसो चिसो मौसम रहेछ यतातिर त, हाम्रो डेबो बड्डो डेबो। कति आनन्दको चिसो छ यतातिर त बाबु। हुगीमा त कस्तो घाम थियो हो कि होइन? यो देशीहरूले फेरि यहाँ रक्सी सक्सी खाने गर्ने हग्ने मुत्ने केही गर्ला लागेछन् है। अब यिनीहरूले पनि सत्यानाश पारे यो ठाउँको, यो बाटाको त। सुनौली पोखरा जाउँला ओहो, Jyoti hardware supplier Waling art Nepalgunj Rajapur पुग्ने रहेछ त यो त बड्डा वालिङको गाडी। यो गाप्टुङ यो गाइजहरू गाप्टुङ गुप्टुङ गुप्टुङ गबन्टुङ गबन्टुङ पक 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 पक। पक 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 पक। बाटो छोडिदिउ न बाटो, ए बस बाटो छोडिदियो हामीलाई, हामी जान्छौँ। टर्निङै टर्निङ छ क्या यहाँनिर फेरि, अब अगाडि गएपछि बल्ल हो। या हो नि। यसरी मैले ओभरटेक गरेँ अनि म यसरी अगाडि गएँ है। मेरो साथीहरू गाली नगरेपछि ला, अब के गर्नु, बाटो सानो भयो भने ओभरटेक गर्नै पऱ्यो रे क्या। हाइवे हो गाइजहरू होइन, अब त्यसमा ओभरटेक गर्दा खासै फरक पर्दैन नि त, तर एकदम हेरेर हो नि त ओभरटेक गरेँ मैले फेरि होइन, यत्रो बेर पछाडि हिँडेर सबै चिज बुझेर अनि बल्ल के ओभरटेक गर्ने तरिका हुन्छ क्या। ए स्पिडमा ल्याएर घ्वाचकुच हाल्ने हुन्न, त्यो भने पागलपन हो होइन। स्पिडमा आफ्नै स्पिडमा हिँड होइन, तर जब अगाडि गाडी कुनै गाडी आउँछ अथवा आफ्नो अगाडि कुनै गाडी छ भने you have to go down होइन, यसो तलतिर स्पिड लो गर्ने अनि त्यस पछाडि यसो कुर्ने हेर्ने अवस्था हेर्ने ट्याक्क पारेर अनि बल्ल सेफ्टीसहित ओभरटेक गर्ने। हाइवेमा त्यसरी गर्नुपर्छ। यहाँ त हुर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 ु ल्याउने अनि भच्यात भच्यात लग्ने अनि फच्यात अचार हुने थेच्चिने, त्यसो गर्नु हुँदैन नि मेरो साथीहरू। त्यसो गर्नुभयो भने तपाईँहरूलाई नै के हुनसक्छ भन्नुहुन्छ भने ज्यानको जोखिम हुनसक्छ। त्यही भएर एकदम हजुरहरूले मिलाएर टक्क छिराउनुपर्छ के गाइजहरू गाडी चाहिँ है, होइन भने त फेरि गाह्रो हुन्छ नि त। जादु हो क्या भने एउटा दिमाग प्यासन आइडिया लगाउनुपर्छ, छुस छुस हुन्छ नत्र भने फेरि लाइफ नै के हुन्छ, छुसकुरिक छुसकुरुक छुसरुक छुसरुक फुस हुन्छ लाइफ। सो अलवेज बर्सो रे मेघ मेघ बर्सो रे मेघ मेघ बर्सो रे मेघ बर्सो। ओहो हो ल ल ल ल ल लैली ल ल ल लुलु लिली ली लली लुलु लली ला लिलु लिलु ला मिलुल मिलुल ला किलुल किलुल ला। RTR 204B अरे खतरासँग अब डर लाग्ने अब एक्चरको हेलमेट रहेछ सोल्टीसँग पनि। ए हो हो हो, हामी चाहिँ सर्टकट जाने हो गाइजहरू, सर्टकट सुर्र गइराख्ने हो कि यहाँबाट हामीलाई खुर्र सुर्र। राष्ट्रिय प्रजातान्त्रिक पार्टी रे। यहाँ नै चल्ला पाल्ने रहेछ नि यहाँनिर, कहाँनिर लास्ट गन्ध आउँछ गाइजहरू, लास्ट के यति गन्ध आउँछ, छ्या ब्याक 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 हुन्छ कि पुरै होइन। यो पनि गर्नु जापानमा त मल हुन्छ नि, जस्तै आफू जङ्गल के अरे आफ्नो गोठ हामीले गाई पाल्यौँ, मानौ मैले 500 1000 1500 2000 जति गाई पालेँ, त्यो गाईको मल होइन आफ्नोले मैले आफै चाहेर आफ्नो बारीमा हाल्न पाउँदिनँ के, किन भन्दाखेरि मल गन्ध आउँछ, छिमेकीलाई डिस्टर्ब हुन्छ। त्यही भएर त्यो कम्पनीहरूलाई है बेच्ने हो मल चाहिँ, मजासँग आएर कम्पनीलाई बेच्ने हो, लौ लगिदेऊ न मेरो मल भन्ने, फ्रीमा लगिदेऊ न बरु म फ्रीमा भए पनि दिन्छु बरु भन्ने हो अरे। अनि दिने रे, तिनीहरूले मल लग्छन् होइन। अनि त्यस पछाडि मललाई चाहिँ तिनीहरूले ट्याक्क भएर गन्ध नआउने गरेर प्रोसेसिङ गरेर थैलामा हालेर बेच्छन् फेरि तिनीहरूले होइन। अब यहाँ त है जहाँ पनि फालिदियो, अब त्यसले आउने सफा फोहोर गन्धसँग कसैलाई केही सरोकारै भएन। लै ला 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 कहाँबाट भो मायालु के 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 भयो नि। ओहो ओहो, नबोल्या भिडियोमा हाल्नुहुन्न भन्छ च्याट जिपिटीलाई सोध्ने हो भने तिमीले कति भन्छ 30 सेकेन्डभन्दा बढी बोल्दैनौ भने त्यो भागलाई ट्रिम गरेर फालिदेऊ भन्छ क्या है, अथवा त्यसलाई स्प्लिट गरेर फालिदेऊ, नबोलेको भिडियो नहाल, नबोलेको भिडियो हाल्न हुन्न भन्छ। हेर्ने त यार नेचर हो नि त यार होइन, के बोल्ने हो र, सधैँभरि बोले मात्रै हालेर हुन्छ र भने कस्तो नबुझेको च्याट जिपिटी तिमीले भनेर मैले च्याट जिपिटीलाई सोधेको। अनि त्यसले भने तिमीले भनेको ठिकै हो, तर पनि मान्छेले नहेरिदिन सक्छ, स्किप गर्न सक्छ भन्छ। अब यस्तो सिन देखाइदियो, हरियाली देखाइदियो, विदेशतिर टक्क भिडियो पठाइदिने, अमेरिका अस्ट्रेलियातिर टक्क भिडियो पठाइदिने होइन। भयो भने त ब्या भइहाल्यो नि त, छैन है, बिल्कुलै छैन क्या। त्यही भएर यहाँ यस्तो भगनासकाली गाउँपालिकाको भवन हो गाइजहरू, यो पाल्पाको भगनासकाली गाउँपालिका है। यो गाउँपालिकामा पनि एकजना प्रमुख प्रशासक अधिकृतले बिचरा करारका जागिर खाने मान्छेहरूलाई चाहिँ बहुत पीडा दिएछन्, घुचुक घुचुक निकाल्दैछन्। त्यही पनि फेरि असार त्यो कतिको कहिलेको चिज, त्यस पछाडि कतिवटा निर्णय गरिसक्यो मन्त्री परिषदले, कतिवटा निर्णयलाई अगाडि बढाइसक्यो, कति कसरी करार व्यवस्थापन गर्ने भनेर ऊ अगाडि बढिसक्यो। यहाँ चाहिँ कहिले कहिलेका चिठी ल्याएर बिचराको जागिर खाइदिए, यस्तै हो गाइजहरू। अब कसले पेलेको थियो, कताबाट के भएको थियो होइन, त्यही त हो मान्छेहरूको। फेरि पावरमा भएको मान्छेले चाहिँ गलत चाहिँ गर्छन् क्या। अब धेरैले फेरि ए करारलाई फाल्नु गलत भन्लान्, कसले धानेको छ भन्ने कुरो अनि कर्मचारी तन्त्रमा गएर काम हेर्ने हो भने कसले धानेको छ सरकारी काम भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ है। अब ठुला ठुला ठाउँमा त अब थाईका थाई सचिवका सचिव बस्ने ठाउँमा त फरक होला मान्छु होइन, तर जुन ग्राउन्ड लेभलमा छ होइन, जुन ग्राउन्ड लेभलबाट कार्य सम्पादन हुनुपर्ने छ, जो मेन जनतासँग ठोकिन्छ त्यो ठाउँमा करारले जति गर्न सक्छ त्यति त खै गाह्रो छ क्या अरूले गर्न। अनि सामाजिक हिसाबले पनि हेर्ने हो भने पनि त्यस्तै छ क्या। अब जस्तै तपाईँको करारको भयो भने सकेसम्म बाहिरको नहुँदैन मान्छे होइन, गाउँघरकै चिने जानेको हुन्छ, वस्तु उसलाई थाहा हुन्छ होइन त, त्यहाँको वास्तव अवस्था कस्तो छ भनेर के भन्छन् त्यसलाई, भौगोलिक अवस्था त्यहाँको सबै चिज के त्यहाँको सोसियोलोजी होइन, त्यहाँको सोसल कल्चरल सबै फ्याक्टरलाई लगभग लगभग थाहा हुन्छ नि त। सिरुदाईहरूको गाडी कहाँ कसलाई लिएर आएर गयो? अनि त्यो भएर चाहिँ करारहरू भयो भने काम गर्न सजिलो हुन्छ। अब एउटा वडामा एउटा सचिव हुन्छ, अब एउटा काँसको पनि दरबन्दी छैन होइन, अनि एउटा सचिव त्यहाँबाट आफ्नो मिल्यो भने स्वाट्ट सर्र भएर हिँड्यो भने अनि त्यसरी के गर्नु त, गाह्रो कम गाह्रो छ। बाहिर बस्ने ए विरोध गर्नलाई चाहिँ सजिलो छ, भित्र बसेर काम सम्पादन गर्न सक्नु त बहुत गाह्रो छ नि त। मेरा फेरि टुन्नु ठेला टुप्पाका कुरा हुन्छन् गाइजहरू, यता कुरा गर्दा उता, उता कुरा गर्दा यता यता होइन, मल्टिफङ्सनेबल मान्छे हो नि त होइन, मल्टी ट्यालेन्टेड मल्टिफङ्सनल। अब तपाईँहरूलाई के के भन्न मन छ त्यो सबै क्याटेगोरीमा म मिलन आचार्य पर्छु। पाल्पा बुटवल सुनाउली रे सुनाउली किन सुनाउली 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 के के सुनाउली हो। धेरै कुरा त मैले भनेको नै छु, बाँकी छ एउटा तिमीलाई बताउनु, म मर्ने बेला तिमी नआउनु। तिमी आयौ भने फेरि भन्न सक्छौ गएर ठिकै भएछ मैले सुख पाएँ भनेर, त्यही भएर तिमी नआऊ ल। बाटो झ्याउ लाग्ने भएर के गरौँ त, हामीले बनाएको बाटो होइन के र, आफै बनाएको बाटो। मैले तिमीहरूलाई माथि होटलमा छोडिदिउँ कि के गरौँ?
होटलमा छोडिदिउँ अरे। कहाँ जाने र?
विष्णुलाई पनि लगेर जाऊँ के?
अँ।
त्यहाँ होटलमा छोडिदिने कि सब बाइक यहीँ राखेर सबै हिँड्दै जाने माथि भने?
के गर्ने अरे?
बाइक यहीँ अफिसमा राखेर सबै हिँड्दै जाने कि के गर्ने भने बिचमा त्यहाँनिर एकछिन त्यहाँनिर यसो चटपटे पनि खाउँला के अरे पानीपुरी के?
अँ। पिसाब लाग्यो यार, पहिला उहाँ जाम।
हे एक इन्च पनि नहल्लाएर स्कुटी चलाउने भन्छ नि, के भन्नु यार, अलिअलि यसो मिलाउने होइन, टक्क छैन कि। ल गाइज, हामी तानसेन भन्ने ठाउँमा आइसक्यौँ है। तानसेनको मिसन हस्पिटल, युनाइटेड मिसन हो, युनाइटेड मिसन हस्पिटल हो त्यो माथिको।
अनि हामी चाहिँ त्यहीँ क्रस गरेर आयौँ है। कति लामो कपाल रहेछ के भन्नु, कसरी राखेको होला त्यस्तो राम्रो कपाल होइन र? हो त नि। ला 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 लै ला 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 ओहो आहा लु लु ला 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 लै ला ली ला ला लै लु ला ला लु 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 लो लु लु ला लु ला लो ला लो लै ली ला ली ला लु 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 लै लु लु लै लु लु आहा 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 आहा। रोजित रेस्टुरेन्ट ले रोजित रेस्टुरेन्ट हुन्छ। हेर त यहाँ त आपै आप पहेँला पहेँला कस्ता कस्ता आँप रहेछन्। हो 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 लो देवांश छ र।
मन पऱ्यो।
सो गाइज हामीहरू चाहिँ हिँडिसक्यो होइन।
जस्तो लाग्छ जता त नि भयो।
अब हामी यसो यहाँबाट हामी कहाँ जानु हाम्रो हामी
हजुर, हामी बजार जाँदैछौँ कि
हामी नाङ्लो
नाङ्लोमा जाँदैछौँ।
नाङ्लो के
होटेल नाङ्लो हो के?
होटेल हो के त होटेल नाङ्लो।
कति त छ है यतातिर। हेरे यो भोगटे होइन र हो है,
यो होइन, यो भोकटे पनि होइन, अरू के के जात हो यो कि भोकटे जस्तो लाग्दैन मलाई।
भोगटे होइन।
ल यसो हिँड्दैछौँ है। तानसेन बजार यही हो, यस्तो छ है। हाम्रो फुच्ची यहाँ छिन्, हामी फुच्ची हो नि, हामी फुच्ची, मेरो फुच्ची बच्ची छिन् हाम्रो फुच्ची। त्यही हो गाइजहरू। ल सो हामी जाँदैछौँ अब। सो गाइजहरू है, हामी यहाँ आइसकेका छौँ। यहाँ हाम्रो देवांश यहाँ छ, यता छ, हामी यता छौँ है।
देवांश।
हामी यता बसिरहेको छौँ होइन। ए यस्तो छ, यो चाहिँ हाम्रो चाहिँ नाङ्लो तानसेनको है, यस्तो छ है,
तर उता हेर 5 दिन
ट्याक्क त्यो छ।
दार्जिलिङ।
ल ओके गाइजहरू। सो गाइज यहाँ चाहिँ चिकन सिजलर आइसकेको छ, खाइरहन्। हामीले पिज्जा सिज्जा छोइला सोइला सब खाइसक्यौँ। उता उनले पिज्जा खाँदैछन् है। उनीहरूले कस्तै खान्छन् हेर्नु, हेर्नु आ गरेर हेर्नु। यो खाँदाखेरि यिनको घाँटी दुख्दैन, घाँटी दुखाएको छैन? दुखेको? घाँटी दुखेको, त्यही भएर यिनले खान छोडिदिने, डुल्न छोडिदिने है। हामीले पनि खाइरहेको छौँ, बसिरहेको छौँ, रमाइलो छ भनौँ है, जिन्दगी यस्तै छ। ल यही गाइजहरू हामी आएको खाएको है। हेर्नुहोस्, परिवारसँग पहिलोपटक आएर यसरी खाइरहेछ भनौँ। ल